नमस्कार। आजको विषयवस्तु लभिता नाटक। सम्वत 2005 सनमा अगस्त महिनाको 20 र 21 तारिकका दिन दुधनै स्थित जनमन्दिरमा रूपकुँवर ज्योतिप्रसाद अग्रवालाको नाटक लभितालाई नेपाली भाषामा अनुवाद गरी मञ्चन गरिएको थियो। उक्त नाटक मञ्चन भएको भोलिपल्टै असमको प्रख्यात असमिया समाचारपत्र प्रतिदिन दैनिकमा पुलिन कलिताले एउटा लेख लेखेका थिए। उक्त लेखलाई भाषानुवाद गर्नुभएको छ ऋषिराम भुसाल दुधनैले। उक्त लेख यहाँहरू समक्ष राख्दैछु। निमाती कैना लगायत चारवटासम्म सफल नाटक मञ्चन गरिसकेपछि खनिकरमा पनि केही परीक्षण गरी ज्योतिप्रसादले मञ्च छोड्ने निधो गर्नुभयो। सांस्कृतिक चिन्तनका अगुवा ज्योतिप्रसादले जति बेला यी कुराहरू सोच्नुभयो त्यति बेला भारतवर्षका कैयौँ अन्य भाषाहरूले नाटक मञ्चन गर्ने तर्खर गरिरहेका थिए। यसै सन्दर्भमा लभिता नाटकको कुरा गर्ने प्रयास गरिएको। द्वितीय विश्वयुद्धको विभीषिका 1942को स्वतन्त्रता आन्दोलनले असमका जनसाधारणमाथि के कस्तो प्रतिक्रिया प्रभाव पारेको थियो त्यसको वास्तविक चित्र अङ्कन गर्ने प्रयास गर्दा जति नाटकीय तकनिकीहरू प्रयोग गर्नुपर्ने थियो त्यति नै गरिएको थियो। त्यति बेला नाट्यग्रन्थको यो अगतानुगतिकता तथा अपारम्परिक घटनाले गर्दा नै नाटक मञ्चन गर्नलाई त्यति बेलाको समाजलाई धौधौ पर्यो। 1948 सनमा विदेशी लखेटा आन्दोलनको बेला ज्योतिप्रसाद अग्रवालालाई जातीयतावादी शिविरले एउटा नयाँ रूपमा आविष्कार गरेपछि भने एक दुईवटा जनगोष्ठीहरूले लभिता मञ्चन गर्ने कुराहरू सोच्न थाले। तर एउटा कठिनाई आइलाग्यो, अङ्ग्रेज र जापानी सैन्यहरूको वेशभूषा जुटाउने, किनकि त्यो महँगो थियो अनि लभिता चरित्रमा अभिनय गर्ने अभिनेत्रीको अभाव थियो। तैपनि लभिता अपेशादारी मञ्चमा भने धेरैचोटि मञ्चन भइरह्यो। 2002-2003 सनमा ज्योति जन शतवार्षिकी मनाइँदा भने ज्योति नाटकहरू मञ्चन हुन थाले। लभिताको पनि दुईवटा जति नाट्य मञ्चन भए। ज्योति जन्म शतवार्षिकी उद्यापनको अवसरमा असममा सर्वाधिक प्रशंसनीय भएको काममध्ये ज्योति नाटकको विभिन्न जनजातीय भाषाहरूमा अनुवाद हुनु तथा मञ्चन हुनु हो। बोरो भाषामा निमाती कैनालाई निमाती खैना र सोनित कुँवरीलाई सोनित खुङ्री नामले, रूपालीलाई यही नाममा राभा भाषामा, लभितालाई बङ्गाली भाषामा अनुवाद गरी मञ्चन गरियो। यसै लैलैमा नेपाली भाषा पनि पछि परेन। दुधनैको नवचित्रलेखा नाट्य गोष्ठीको प्रयोजनमा दुधनैको सांस्कृतिक भवनमा 20 र 21 अगस्त 2005 का दिन लभिता नाटक मञ्चन गरियो। नाटकलाई नेपाली भाषामा अनुवाद गरेका थिए कविवर उमानाथ गेवालीले र निर्देशन गरेका थिए शुक्राचार्य राभाले। नेपाली भाषामा अनुदित तथा मञ्चन भएको लभितामा नाटकको पृष्ठभूमि पनि असमेली गोर्खा समाज नै पारिएको थियो। लभिताकी नायिका एउटी साधारण प्रतिवादी साहसी गोर्खाली युवती देखाइएको छ नाटकमा भने लभिताको बाबुको नाम बानेश्वर बरुवा नै राखिएको छ। गोर्खा समाज भनेर चिनाउने प्रयासमा नाटकको पहिलो दृश्यको गीत लुई तेती जाओ करे नावरियालाई तिहारको देउसी गीतको लयमा पारेर बानेश्वर बरुवाको आँगनसम्म पुर्याइन्छ। त्यसपछि भने मूल नाटकको गीत मुरबारित फुलीले इन्द्रजित मालतीयलाई नेपाली भाषामै गाइन्छ। गोर्खाली वेशभूषा र टोपी लगाएर नेपाली भाषामा गाइन्छ हाजु हो मानु नवजवान। यसरी नै नसकुन्जेल मूल नाटक जस्तै मञ्चन भइरहन्छ अनि सकिन्छ पनि नेपाली भाषामै लुइतो राकाख तरा र तरावली भन्दै। मैले नेपाली भाषा बुझ्दिनँ, त्यसैले डायलगहरू बुझ्न सकेको थिइनँ। तर लभिताको डायलगहरू मनमा रहेको हुनाले लागेको थियो अनुवाद सठिक हुनुपर्छ। लभिता हेर्दै प्रफुल्लित दर्शकलाई देख्दा लाग्यो, कवि उमानाथ ज्ञवाली प्रशंसाका पात्र हुन योग्य छन्। मणिपुरी नाटककार कन्हैयालालका शिष्य शुक्राचार्य राभाले अहिलेसम्म कतिपय स्मरणीय निर्देशना उपहार दिएका छन् असमका दर्शकलाई। बोरो भाषामा सोनित खुङ्ग्री, राभा भाषामा रूपालिम र हात्ती र फान्दी अर्का उल्लेखनीय निर्देशनाका नमुनाहरू हुन् उनका। त्यही बलिष्ठ निर्देशनाको धारालाई लभितामा पनि अक्षुण्ण राखेका छन् राभाले। उनको मञ्च सम्बन्धी अनुभवले लभिताका असुविधाहरूलाई सुविधायुक्त बनाइदिएका छन्। नाटकको अन्तगतिलाई छन्दपतन हुन दिएका छैनन् उनले। मञ्चमा अभिनय गर्न त परै जाओस्, मञ्चमा नाटक हेर्न पनि अभिज्ञता नभएकाहरूलाई राम्रो अभिनय गराएका छन् उनले। यिनीहरूमध्येमा पनि मन्त्रमुग्ध पार्ने पम्फा छेत्रीको लभिताको रूपमा गरिएको अभिनय निश्चय नै राभाको then हो। यो एउटा प्रत्याह्वान नै थियो। यस प्रत्याह्वानलाई ग्रहण गरेर सफल हुनुले नै उनलाई सम्पूर्ण निर्देशकको स्थानमा राखेको छ। अवश्य गाउँबुढा, माडबडी महाजन र क्याप्टेन शर्माको अभिनय मेलोड्रामेटिक हुँदा समूह अभिनयमा असङ्गठित भए जस्तो लाग्छ। लभिताको मञ्च सज्जा भने सरल छ। लभिता जस्तो एउटा नाटकलाई हेभी मञ्च सज्जामा वा धेरै सेट प्रप लिएर मञ्चन गर्न असजिलो हुन्छ। शुक्राचार्य राभाको उद्भावनीमूलक मञ्च सज्जाले स्थायी सेटलाई नै विभिन्न दृश्यमा राम्ररी मिलाएर राख्न सकेको छ। त्यसैले गर्दा नाट्य गति व्याहत भएको छैन। अनुवाद, निर्देशना, अभिनय अनि दृश्य सज्जामा गरिएको प्रशंसा भने सङ्गीत क्षेत्रमा गर्न सकिएन। युद्धको परिवेशको सङ्गीतले सफलता नपाए जस्तो लाग्छ। यदि भविष्यमा पनि नाटक मञ्चन गर्ने हो भने यस क्षेत्रमा कदम चालिनु आवश्यक छ। यसरी नै वेशभूषामा पनि धेरै त्रुटिहरू देखा परे, तर नाटकको सुरुवातमै निर्देशकले कतिपय तकनिकी समस्याहरूको कुरा उल्लेख गरिसकेका थिए। नाटकलाई सम्पादित गरिएको भए तापनि मूल नाटकको सौन्दर्यलाई यसले क्षति गरेको छैन र पनि अ आमार गाउँ गीत छुट्नुलाई चाहिँ पचाउन सकिँदैन। अन्तमा निर्देशकको क्षमता दर्शाउने, दक्षता दर्शाउने दुईटा दृश्य भने विशेष रूपले उल्लेख गर्न चाहन्छु। मञ्चमा क्राउड सिन देखाएर थोरै निर्देशकले मात्रै सफलता पाएका छन्। चलचित्रमा पनि निकै थोरै निर्देशकले उपस्थापना गरेको यस्तो दृश्य लभितामा देख्न पाइयो। ब्रिटिस सैन्यहरूले गाउँबाट मान्छे खेदेको दृश्य, जसमा घटनाको द्रुतता देखाउन, विशाल परिसर देखाउन स्ट्रप लाइट व्यवहार गरिएको थियो। यस्तै प्राविधिक असुविधाभित्रै सफलतासँग देखाइएको अर्को दृश्य हो आसाम राइफल्सका सैन्यहरूलाई आजाद हिन्द फौजमा योगदान गर्न लेफ्टिनेन्ट बरुवाले उत्साहित गरेको दृश्य, जहाँ वास्तव अभिनय गरेका छन् रामकुमार श्रेष्ठले। अन्तमा लभिताको मृत्युपछिको एउटा शोकाकुल परिवेशको दृश्य, जहाँ असमका सर्वसाधारण समाजको प्रतीक स्वरूप उपस्थापना गराइएको छ नाटकका सबै पात्र पात्राहरूलाई। ऱ्याम्प शीर्षमा सतीर्थ नर्सको काखमा टाउको राखी झण्डालाई हातले छोई मृत लभिता, नेपथ्यमा लुइतोर, आकाखत, तरार, तरावली स्वर अनि मञ्चभरि एक हुल मान्छे। कस्तो अपूर्व यो दृश्य। नमस्कार।